शुकदेव स्वामीबाट कथा सुनिरहनु भएको छ प्रभु, जसलाई तक्षक नाम गरेका सर्पले डसेर सातौं दिनका दिनमा मरेर जाने श्राप परेको छ, तिनको आज छैटौं दिन हो। हाम्रो सप्ताहको पनि छैटौं दिन नै हो। ती पनि भोलि जान्छन्, हामी पनि भोलि कथा समाप्ति गर्दछौँ। हाम्रा पूर्वजहरूको अनुग्रहले परम आराध्य देव भगवान कृष्णका अनुकम्पाले हामीले आयोजना गरेको कार्यक्रमको आज छैटौं दिवसका दिनमा जो जो व्यक्ति जहाँ जहाँबाट पाल्नु भएको छ यहाँहरू सबैलाई हृदयदेखि नै म हार्दिक हार्दिक स्वागत गर्दछु र कथामा प्रवेश गराउँदछु। हिजो हामीले भगवान कृष्णले कंसलाई उद्धार गरेको प्रसङ्ग सुनिसकेका छौँ। त्यस पछाडि भगवानले सबैसँग आफ्नो पुनर्मिलन गर्नुभयो। मातरम पितरम वृद्धम भार्या साध्वी सुतं शिशुं गुरुं विप्रं प्रपन्नं च कल्पो बिभ्रच्छसन्मृतः। आमासँग भेटिनुभयो, बाबासँग मिलन गर्नुभयो, वृद्ध वृद्धाहरूसँग पनि भगवानले भेटघाट गर्नुभयो, साधु सज्जनसँग पनि भगवानले पुनर्मिलन गर्नुभयो, गुरुहरूसँग मिल्नुभयो, विप्रहरूसँग मिल्नुभयो। वसुदेवले जहिले मेरो कृष्णसँग मेरो भेट होला, मैले 1000 गाई दान गरौँला, 10,000 गाई दान गरौँला, 1000 नै होइन, अझ मैले गलत भने भनेर उहाँले सङ्कल्प गर्नुभएको थियो। 10,000 गाई दान गर्नुभयो। आज 12 वर्षमा भगवानसँग भेट भयो। अनि भगवान अब आमा बाबासँग बिदा मागेर सान्दीपनि नाम गरेका गुरुको आश्रममा गएर 64 दिनमा 64 कला विद्या आर्जन गर्नुहुन्छ। गुरुवर, अब पढाउन केही बाँकी छ र? छैन बाबु, तिमीले सबै पढेर भ्याइसक्यौ। ओहो, त्यसो हो भने हामी त क्षत्रियका छोरा हौँ, हामीले पढिसकेपछि गुरुलाई यदि गुरु भेटी दिएनौँ भनेदेखि हामीले पढेको सबै विस्मृति हुन्छ। प्रभु, हजुरलाई हामीले के टक्र्याउँ गुरु भेटीका लागि भनेर प्रश्न गर्दा गुरुवर भन्नुहुन्छ, बाबु मलाई त केही चाहिएको छैन, जति जोडे पनि आखिर छोड्ने हो, त छोड्नका लागि किन सङ्ग्रह गर्नु पर्यो र? मलाई दिने लोभ नगर, बरु तिम्री गुरुआमालाई गएर सोध। आमा, हामीलाई गुरुबाले पठाएर आएका हौँ, अब हामी आज जाँदैछौँ, गुरु दक्षिणाका रूपमा केही दिन चाहन्छौँ। तर गुरुबाले के भन्नुभयो भने, बाबु हामीलाई केही कुराको आवश्यकता छैन, तिम्री गुरु आमालाई सोध भन्नुभयो। त्यही भएर मैले आमा हजुरलाई सोध्न भएर आएका हौँ। मलाई रामजीले र कृष्ण भगवान्ले भन्दाखेरि आमा भन्नुहुन्छ, बाबु यदि तिमीले दिने नै हो भने मात्रै माग्छु, नत्र माग्दिनँ। आमा हजुरले माग्नुहोस् मात्रै, म दिने प्रण गर्दछु। त्यसो भए बाबु मेरा मरेका छोराहरूलाई फिर्ता गरेर ल्याऊ भन्नुभयो। किन आमाले तिनीहरूको त्यसो भनी जिज्ञासा लाग्यो राजा परीक्षितलाई। शुकदेवसँग सोद्धाखेरि शुकदेवजीले भन्नुहुन्छ, हेर्नु, एक दिन सान्दीपनि गुरुले गाई दुहुने बेलामा, बुझ्नुहोस् है, गाई दुहुने बेला भयो, बाबु कृष्ण आज मैले गाई दुहुन भ्याइन, तिमीले गाई दुहुन जाऊ भन्नुभयो कृष्णलाई। गुरुको सेवा गर्दा गाईको पनि सेवा गर्ने, गुरुको पनि सेवा गर्ने गर्नुहुन्थ्यो। एक दिन गुरुलाई साह्रै मनमा लाग्यो यो त अखिल ब्रह्माण्डको नायक भगवान कृष्ण हुन् अरे, हुन् कि होइनन् परीक्षा गर्नु पर्यो। त अब परीक्षा गर्नका लागि भर्खरै पगारेर एउटा किलोमा बाँधिएको गाईको बाछी फुकाइदिनु भयो, छोडिदिनु भयो। यता धर धुर धार धुर गरेर दुध दुहिरहेको बेलामा बाछी दौडिएर आयो। ओहो, अब कसो गर्ने? भगवान कृष्णले दुईटा हातले गाई दुहिरहनु भएको छ, अर्को दुईटा हात तयार गर्नुभयो, लगेर बाछालाई किलामा बाँध्नुभयो। त्यो सबै दृश्य गुरुले देखिरहनु भएको थियो। ओहो, यो त साक्षात् जगतका नारायण रहेछन्, मनमा त्यस्तो लागेको थियो। त्यस कारणले आफ्नी बुढीलाई के भनेका थिए भने सान्दीपनि गुरुले, यिनीहरू गुरु दक्षिणा नदिइकन जाँदैनन् मथुरामा। त्यति बेला मलाई त केही चाहिँदैन भन्छु, म तिमीतिर पठाउँछु, तिमीले आफ्ना मरेका छोरालाई माग है भनेर पहिल्यै सल्लाह गरेका थिए बुढाबुढीले। अनि गएर सोद्धाखेरि आमाले मलाई तिमी मेरा मरेका छोराहरू ल्याइदेऊ भन्ने बित्तिकै ओहो दाजी जाम कहाँ हुन् त नि हजुरका मरेका छोराहरू, कहाँ गएका थिए? समुद्रमा पौडी खेल्न भनेर गएका, समुद्रबाट कहिले पनि आएनन् भनेपछि दुईजना दाजुभाइ झम्म पहिला समुद्रमा हाम फाले। समुद्रमा शङ्खासुर नाम गरेको शङ्खचूड बस्दथ्यो, त्यसलाई बिचरा वध गरेर त्यसैले खायो होला भन्ने मनमा लाग्यो। भित्र गएर हेर्दा त छैनन्। ओहो, मैले निरपराध प्राणीलाई यसो गरेछु। त्यही शङ्ख दाहिने हातले लिनुभयो र धुकी धु गरेर शङ्ख बजाइदिनु भयो। त्यहाँबाट समुद्रको शङ्ख सबैका लागि चलेको हो। हेर्नु, पाञ्चजन्य शङ्ख। त्यस पछाडि दुवै दाजुभाइ यमलोकमा जानुभयो। यमराज, मेरा गुरुका छोराहरू देऊ। हे भगवान, मैले हजुरको दर्शन गर्नका लागि यो अपराध गरेको हुँ, हजुर आउने बेला भइसक्यो भन्नका लागि मैले जनाउ दिएको मात्रै हुँ प्रभु। यिनीहरू आफ्नै कर्म विपाकले गर्दाखेरि यस्तो श्राप परेको थियो र आएका हुन् भनिदिनु भयो र लगेर आफ्ना गुरु आमालाई मरेका छोराहरूलाई बचाइदिनु भयो, फेरि जीवित लगेर प्रदान गर्नुभयो। हेर्नुहोस्, दिनचर्या चल्दै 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 गयो। मथुरामा गएको भगवान 14 वर्ष भयो। 14 वर्ष, बुझ्नुहोस्, 14 वर्षसम्म भगवान फर्केर आउनुभएको छैन। कहाँ? गोकुलमा, वृन्दावनमा। गोकुलवासीहरू, वृन्दावनवासीहरू, ओहो मेरो भगवानलाई अक्रूरले लिएर गएका मावलीमा गएपछि, सहरमा गएपछि कहिल्यै फर्किएनन्। आज आउँछ कि भन्छन्, यमुनाका तीरमा बस्छन्, भोलि आउँछ कि बस्छन् भन्छन्, यमुनाका तीरमा बस्छन्।
आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नु भो। हरिओम आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नु भो। आज आउँछु भोलि आउँछु भन्नु मात्रै भो, श्रीकृष्ण हजुरले माया मार्नु भो। जय हो।
बिचरा भगवानको बिलौना गरिरहेका छन्। क्षणो युगत्वं च घटी महामते प्रयाति मन्वन्तरतां व्रजौकशां यामश्च कल्पं च दिने बिना हरि वियोग दुखे दिपुरार्धतां गतम। हे भगवान, हजुर नहुनाले हामीलाई क्षणो युगत्वम, एक क्षण पनि हामीलाई एक युग जस्तो लाग्छ, एक युग जस्तो। च घटी महामते प्रयाति मन्वन्तरतां व्रजौकसां यामश्च कल्पं च दिने बिना हरे। भगवान हजुर बिना हामीलाई एक क्षण पनि, एक समय पनि, एक याम, एक कल्प पनि हामीलाई जन्म जन्मान्तर ब्रह्माको आयु जस्तो लाग्छ। हे भगवान हजुर कहिले आउनुहुन्छ? राधा बिचारा कृष्णलाई सम्झिएर बिहान यमुनामा जान्थिन्, जुरुक्क उठेर नुहाइ धुवाइ गरिसकेर यमुनामा एउटा पुष्प, कमल पुष्प चुना लिएर बगाउँदथिन्। हे यमुने, मैले मेरो कृष्णलाई गरेको प्रेम यदि साँच्चै हो भने यो पुष्प मेरो भोले, मेरो परमात्माले पाओस्। दिन दिनै कमलको पुष्प बगाउँछिन्, दिन दिनै रुँदै रुँदै बस्छिन्। हेर्नुहोस्, को राधा रानी। बेलुका भएपछि राधा मात्र होइन, सबै गोप गोपिनीहरू भगवानलाई सम्झिरहेका छन्। बेलुका गएर आमालाई सम्झाउनुहुन्थ्यो, यशोदा मातालाई, नन्द मातालाई, अहिले नआएर के भयो त, भोलि त पक्कै पनि आउनुहुन्छ आमा, म छु, हजुर नआत्तिनुहोस्। सबैलाई सहानुभूति दिनुहुन्थ्यो राधा रानीले। भोलिपल्ट फेरि यमुनामा जानुहुन्थ्यो, एउटा कमलको पुष्प टिप्नुहुन्थ्यो र कमलको पुष्प लगेर नदीमा प्रवाह गर्नुहुन्थ्यो। कृष्णलाई सम्झेर राधा पियारी रुन्छिन् वनमा, कृष्णलाई
सम्झेर राधा पियारी रुन्छिन् वनमा, कृष्णलाई सम्झेर राधा पियारी रुन्छिन् वनमा, कृष्णलाई सम्झेर राधा पियारी रुन्छिन् वनमा। हरि ओम।
कृष्णलाई
सम्झेर राधा पियारी रुन्छिन् वनमा, कृष्णलाई सम्झेर राधा पियारी रुन्छिन् वनमा, कृष्णलाई सम्झेर राधा पियारी रुन्छिन् वनमा। कृष्णचन्द्र भगवानको। हरि ओम।
कृष्णलाई सम्झेर।
रे रुन्छन् वनमा, कृष्णलाई सम्झेर राधा पिया रे रुन्छन् वनमा।
आज राधा पियारी रुन्छिन् वनमा,
रुन्छन् राधा पिया रे रुन्छन् वनमा। हरे।
यसरी राधा रानी दिनदिनै यमुनामा जानुहुन्थ्यो, कृष्णलाई सम्झनुहुन्थ्यो, हे यमुना माता, यही बाटो हुँदै हुँदै तिमी मथुरामा पुगेकी छौ, एक न एक दिन त कृष्ण पनि आउला, यो पुष्प तिमीले उनी भएको ठाउँमा पुर्याइदेऊ। दिनहुँ त्यही प्रार्थना गर्थिन् राधा रानीले। हेर्नुहोस्, एक दिन भगवान कृष्ण उद्धवका साथमा, उद्धव आज अलिकति गर्मी भएको छ, जाउँ यमुनामा गएर स्नान गरौँ भनेर उद्धवलाई लिएर भगवान यमुनामा जानुभएको। दिउँसोको सन्ध्या गर्ने बेलामा त्रिकाल सन्ध्या हुन्छ, एउटा बिहानको सन्ध्या हुन्छ, अर्को बेलुकाको सन्ध्या हुन्छ, अर्को बिहान र बेलुकाको बिचको सन्ध्या हुन्छ। त्यो बिचको सन्ध्या हुने बेलामा नदीमा गएर भगवान सूर्यलाई मैले अर्घ दिन्छु भनेर हातमा जल लिने बेलामा माथिबाट बग्दै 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 आएको एउटा सुन्दर कमलको पुष्प भगवानले देख्नुभयो। हातमा कमलको पुष्प लिने बित्तिकै भगवानका आँखाबाट अश्रुधारा बगे। उद्धवले निहालिरहेका छन्, हेरिरहेका छन्। किन त्यो पुष्प राधाले बगाएको पुष्पमा सबै गोकुललाई देखे, आमालाई पनि देखे, बाबालाई पनि देखे, राधा रानीलाई देखे, गोप गोपिनीहरू सबैलाई देखे, ग्वाला बालाहरूलाई देखे, गाईहरूलाई पनि देखे। म कति निष्ठुरी बनेछु। 14-14 वर्ष रामले वनवास गए झैँ गरिकन मैले एकपटक फर्किएर गोकुलमा गइन। ती मेरा बुढा आमा बाबाहरू छोरा कहिले आउला भनेर कुरिरहेका होलान्। राधा, थाहा छ मलाई तिमी दिनहुँ मसित मिल्नका लागि पुष्प बगाउँदछौ। आज 14 वर्ष पछाडि मात्रै तिमीले बहाएको पुष्प मैले फेला पारे। उद्धव जाऊ, तिमी अहिले गइहाल गोकुलमा, म सबैका नाममा एकुण्ड पत्र लेख्छु, त्यो सबै पत्र तिमीले गोकुलवासीहरूलाई प्रदान गर। गच्छ शीघ्रं व्रजं हे सखे सुन्दरम, गच्छ शीघ्रं व्रजं हे सखे सुन्दरम, गोप गोपीर्गणै गोकुलम सङ्कुलम। जाऊ तिमी शीघ्र जाऊ हे सखा उद्धव, तिमी गोकुलमा जाऊ। एक पत्रम तु नन्दाय वै दीयताम। पहिला बाबाको लागि एउटा पत्र लेखे, गोप गोपी सबैका लागि लेखे। हेर्नु, एक पत्रम तु नन्दाय वै दीयताम वा द्वितीयं यशोदा करे चौबो। दोस्रो लागेर यशोदा मातालाई लेख्नुभयो। वा तृतीयं तुइदं राधिकायै सखे। तेस्रो पत्र राधिकाका लागि र राधिकाका मात्रै नभएर आफ्ना सबै साथीहरूलाई लेखे सखे। वा चतुर्थं सखीभ्य शिशुभ्य शुभम। चौथो पत्र सखीहरूका लागि र शिशु बालबच्चाहरूका लागि लेखे। के लेखे? कौशलम दीयताम पत्रमेवं पृथक् तत्र गत्वा हिनन् मन्दिरं सुन्दरम। उद्धव जाऊ तिमी गएर एक एक पत्र सबैलाई देऊ। मेरो तन यहाँ भए पनि मथुरामा भए पनि मन गोकुलमै छ भन्देऊ, जाऊ भनिदिनुभयो। उद्धवजी ती पाँचवटा पत्र लिएर गोकुलमा रथ चढेर आउनुहुन्छ। हेर्नुहोस्, द्वारकाबाट यता गोप गोपिनीहरू, ग्वाला बालाहरू, सखा सुहृदहरू नदीका तीटमा गएर हेर्नुहोस्, तीरमा तटमा बसेर, हे भगवान तिमी आउने भए आऊ, नभए समाचार पठाऊ, होइन भने हामी बाँच्नुको कुनै सार छैन। आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। आओ कृष्ण
लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। हे आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। हरे आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। हरे आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन।
आओ कृष्ण लिन आमा बाबा तिम्रै यादमा बस्छन् रुँदै रुँदै। आओ कृष्ण लिन बाबुआमाको इच्छा पुरा गर्देऊ जे बिछौँदै। आओ कृष्ण लिन तिमी बिना संसारमा
संसारमा बाँच्नु छ र किन। आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। ओ आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन।
आओ कृष्ण लिन मानिसको के कुरा भोगाई बाछा पनि। आओ कृष्ण लिन घाँस पराल खाँदैनौ छैनौ तिमी भनी। आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन। आओ कृष्ण लिन तिमी बिना संसारमा बाँच्नु छ र किन।
राधा रानीको।
जय हो।
यसरी यमुनाका तटमा बसेर भगवानको बिलौना गरिरहेका छन्। त्यही बेलामा उद्धवजी बेलुकाको साँझ पख घाम अस्ताउने अस्ताउने बेलामा हेर्नु, पहिला रथको ध्वज देखियो, माथिको ध्वज। आए आए कृष्ण आए, यति खुसी भए। ध्वज मात्रै देख्ने बित्तिकै यही हो कृष्णको रथ, आज त पक्कै आए। सबै हर्षले विभोर हुन्छन्। हेर्नुहोस्, त्यो ध्वजबाट बिस्तारै बिस्तारै रथको धुरी देखिन्छ, रथ देखिन्छ। रथमा आरूढ भएका पहेँलो वस्त्र धारण गरेका उद्धवलाई कृष्ण नै हो भनी सोच्छन्, टाढा चिनिँदैन, यही हो कृष्ण। सब बिचरा लाम लाएर कृष्णको आगमनलाई स्वागत गर्नका लागि बस्छन्। तर जब अलि नजिक अलि नगिच अलि नगिच हुँदै हुँदै आउँदा बिचरा मन परिवर्तन गर्छन्, यो कृष्ण होइन, हाम्रो कृष्ण यस्तो छँदै छैन। ओहो, यी त उद्धव पो हुन्, भगवान कृष्णका परम सखा मन्त्री यी को हुन्? उद्धव हुन्। तैपनि केही न केही त मथुराबाट आइसकेपछि केही न केही त ल्याए होलान् नि, हाम्रो लागि केही समाचार त पक्कै आएको होला। दौडँदै दौडँदै उद्धवजी भएको ठाउँमा पुग्छन्। उद्धवले सबैले आश्वासन दिनुहुन्छ, अरू केही बोल्नुहुन्न। पहिला आमा र बाबा भएका ठाउँमा आमाको पाउमा लुटुपुटु हुनुहुन्छ, अश्रुधाराले आमाको पाउ धुनुहुन्छ। बाबासँग पनि त्यस्तै गर्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ, समालिङ्गन गर्नुहुन्छ। हेर्नुहोस्, आमाले र बाबाले उद्धवलाई सोध्नुहुन्छ, बाबु अपि स्मरन्ति न कृष्णो मातरम सुहृदः सखीन्, के अझै पनि कृष्णले स्मरति न, हामीलाई सम्झन्छन्? मातरम आमालाई, सुहृदः बन्धुबान्धवलाई, सखीहरूलाई सम्झन्छन्? गोपान व्रजम चात्मनाथम गावो वृन्दावनम गिरिम। हामीलाई नसम्झिए पनि गोप गोपीलाई सम्झन्छन् कि सम्झँदैनन् होला? यी गाई बाछाहरू जसलाई लिएर यिनी डुलाउन जान्थे, आज कृष्णको वियोगमा हेर त कति बुढा भएका छन्। त्यति हृष्टपुष्ट गाईहरू पनि दुब्ला स्याखो दोब्राए जस्ता भएका छन् कृष्णको वियोगमा। यसरी कुरा गर्दा उद्धवजी ब्रह्मज्ञानी हुनुहुन्थ्यो। यसलाई ब्रह्मज्ञानको घमण्ड छ, भक्ति रसको घमण्ड छैन। प्रेम रस के हो, भक्ति रस के हो भन्ने कुरा ब्रह्मज्ञानीलाई आत्मज्ञानीलाई थाहा हुँदैन। त यिनलाई म भक्ति रस र प्रेम रस पनि सिकाउँछु भनेर भगवान कृष्णले उद्धवजीलाई पठाउनु भएको। उद्धवले ब्रह्मज्ञानको कुरा गर्छन्। आमा बाबा एकैछिन आँखा चिम्लिएर हेर्नुहोस् त, के कृष्ण हजुरको हृदयमा छैनन्? भगवान नभएको ठाउँ कहाँ होला र? भगवानको साकार रूप पो हजुरको अगाडि छैन, तर निराकार रूप त सर्वत्र छ नि, छैन? जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके यत्र विष्णुर्न पश्यामि तेन वासेन किं मम। भगवान कहाँ हुनुहुन्न? निर्गुण निराकार भएर बसेका ब्रह्म तत्त्व त सर्वत्र हुनुहुन्छ नि आमा भनेर आमालाई सम्झाउँदाखेरि अब बाबाले र आमाले भन्नुहुन्छ, बाबु हामीलाई थाहा छ भगवान सर्वत्र छ। के ऊ सर्वत्र छ भन्दैमा, उसको कुरा गर्दैमा उसँग मिल्ने जो हाम्रो लालसा हो त्यो मेटिन्छ र? एउटा प्यासीलाई पानीको तिमीले गुणानुवाद गायौ उसका कानमा पर्ने गरी, समुद्रमा पनि पानी, कुवामा पनि पानी, पोखरीमा पनि पानी, नदी नालामा पनि पानी, वर्षातमा पनि पानी, बादलमा पनि पानी, असिनामा पनि पानी, बाफमा पनि पानी, पानी सर्वत्र छ भनेर दिनभरि पानीकै मात्र कुरा गरे पनि जहिलेसम्म त्यसका मुखमा एक बुँद पानी पर्दैन तहिलेसम्म त्यसको प्यास मेटिँदैन। जाऊ तिमी कुरा नगर, कृष्णसँग भेटिने लालसा हो हाम्रो यो, तिम्रा कुराले हाम्रो सान्त्वना हुँदैन भनेर भन्नुहुन्छ बाबाले। तब फेरि उद्धव भन्छन्, न माता न पिता तस्य नः भार्या न सुतादय नात्मीयो न परश्चापि न देहो जन्म एव च। आमा बाबा, न माता न पिता, त्यो ब्रह्मको न माता छ न पिता छ। तस्य न भार्या, उसको भार्या श्रीमती पनि छैनन्। न सुतादयः, सुत आदयः, छोराछोरी पनि छैनन्। नात्मीयो न आत्मीय जन कोही पनि छैन। न परश्चापि आफ्नो पनि छैन, पर भन्ने पनि छैन। न देहो जन्म एव च, न त्यसको देह हुन्छ न त्यसको जन्म हुन्छ। ऊ त परब्रह्म हुन्। ब्रह्मज्ञानी भएको हुनाले ब्रह्मज्ञानद्वारा भगवानको गुणानुवाद गाउँछन्। तब आमाले भन्नुहुन्छ, ए मूर्ख, यदि उसका कोही पनि थिएनन् भने मेरा आँगनमा किन आयो? यही दाम्लोले मैले त्यसलाई यो मणिखामामा बाँधेकी थिएँ एकपटक ठेकी फुटाउँदा भनेर आमाले बिलौना गर्नुहुन्छ। हे आमा, हे माता, सर्वं विष्णुमयं जगत, भगवान सर्वत्र हुनुहुन्छ। हजुरलाई एउटा पत्र दिनुभएको छ, हामी पढ्न जान्दैनौँ। के पढ्या छ तिमी, के लेख्या छ तिमी आफैले भन्देऊ। पत्र खोल्नुहुन्छ र भन्नुहुन्छ, मेरा बाबा मेरा आमा, यदि हजुरले मलाई छोरा भावले हेर्नुहुन्छ भनेदेखि पनि र यदि मलाई ब्रह्म भावले हेर्नुहुन्छ भने पनि म हजुरसँग क्षमा माग्छु। म पृथ्वीको भार हरण गर्नका लागि अवतरित बनेको हुँ। गोकुलमा मात्रै बसेर भूभार हरण गर्न सक्दिनँ। त्यस कारणले माता, एकपटक हामीहरूको कुरुक्षेत्रमा भेट हुनेछ, हजुरहरू त्यहाँ आउनुहोला। पत्रमा त्यो लेखिएको थियो। त्यो रात त्यहीँ बस्नुभयो। आमालाई बाबालाई पत्र दिनुभयो। अब भोलिपल्ट हेर्नु, ओहो, भगवानका गोप गोपिनीहरू, सूर्य सखाहरू, आज यिनीहरूलाई पनि एकुण्ड पत्र पठाउनु भएको छ भगवानले। भेट्न जानु पर्यो भनेर वृन्दावनमा जानुहुन्छ। हेर्नुहोस् उद्धवजी जाँदाखेरि गोप गोपिनीहरू वरिपरि बसिरहेका। एउटी गोपिनी कृष्ण बनेकी, अर्की गोपिनी राधा बनिरहेकी, राधा स्वयं राधा बनिरहेकी। हेर्नु, हातमा मुरली लिएकी, मोर मुकुट लगाएकी, पीताम्बर वस्त्र धारण गरेकी, कृष्ण त्यही मानेर सबैले कृष्णलाई बीचमा राखेर घुमी घुमी गीत गाइरहेका, हे कृष्ण तिमी कहिले आउँछौ भन्दै। कृष्ण तिमीले बिर्से तापनि, बिर्से तापनि, तर हामीलाई तिम्रै छ सम्झनी कृष्ण कालेले।
कालेले बिर्सन पाइँदैन
बंसीवालेले।
बिर्सेन पानी बिर्से तापनि तर हामीलाई तिम्रै छ सम्झने।
कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले। कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले।
कहिले जान्छौ मथुरापुरी मथुरापुरी, कहिले प्रभु गोकुलको सवारी।
कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले। मथुरापुरी मथुरापुरी कहिले जान्छौ गोकुलको सवारी। कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले। हरे हरे कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले।
कृष्ण तिमीले बिर्से तापनि बिर्से तापनि तर हामीलाई तिम्रै छ सम्झने।
कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले। बिर्से तापनि बिर्से तापनि तर हामीलाई तिम्रै छ सम्झने। कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले। कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले।
देऊ न ज्ञान हे कृष्ण ध्यानी, हे कृष्ण ध्यानी, सकिँदैन बिर्सन्छु भन्दा नि।
कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले। हे कृष्ण ज्ञानी, हे कृष्ण ज्ञानी, सकिँदैन बिर्सन्छु भन्दा नि। कृष्ण कालेले, कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले। हरे हरे कृष्ण कालेले बिर्सन पाइँदैन बंसीवालेले। बिर्सन पाइँदैन बंसीवालेले। हरे हरे बिर्सन पाइँदैन बंसीवालेले।
श्रीकृष्णचन्द्र भगवानको आफै कृष्ण बनेका छन्, आफै गोपिनी बनेका छन् र लीला गरिरहेका छन्।
जय जय हो।
ठ्याक्क बाहिर एउटा छेल पारेर उद्धवले हेरिरहनुहुन्छ, उनको निहालिरहनुहुन्छ गोपिनीहरूको, के गर्छन् त यिनीहरू भन्दा। अनि ट्याक्क भगवानका भक्त उद्धवजी पुग्नुहुन्छ कहाँ? गोपिनीहरूका बीचमा। ओहो उद्धवजी आयो, हामीलाई सम्झन्छ नि त कृष्णले, हामीलाई केही पठाएका छन् त सम्झनाका वस्तुहरू। जसरी विदेशबाट कोही आयो भने हामीलाई मोबाइल आयो कि, घडी आयो कि, टी-सर्ट आयो कि, टोपी आयो कि, कतिखेर भेटौँ हुँदैन हामीलाई। त्यस्तै भयो गोपिनीहरूलाई पनि। निस्त्वं त्यजन्ति गणिका अकल्पं नृपतिं प्रजा अधीत विद्या आचार्यं ऋत्विजो दत्त दक्षिणां। निस्त्वं त्यजन्ति गणिका, देह व्यापार गरेर जीविका निर्वाह गर्ने एउटी महिलाले, गणिका भनेको त्यही हो, भोलिपल्ट द्रव्य पाएपछि त्यागिदिन्छे अथवा आफ्नो वासना पूर्ण गरेपछि गणिकालाई त्यागिदिन्छ व्यक्तिले। त्यस्तै गरी कृष्णले आफ्नो स्वार्थ पुरा गरेर हामीलाई त्यागेर गयो। अकल्पम निप्रतिम प्रजाः, राजालाई प्रजाहरूले छोडे जस्तै जुन देशमा अरू देशको राजाले आक्रमण गर्यो र ऊ पराधीन भयो। अधीत विद्या आचार्यम, ज्ञान आर्जन गरेर गुरुलाई छाडे जस्तै कृष्णले हामीलाई छाडेर गयो। ऋत्विजो दत्त दक्षिणाम, ब्राह्मणहरूले ऋत्विजहरूले यज्ञमा दक्षिणा प्राप्त गरेपछि यज्ञलाई छाडेर हिँडे जस्तै कोही बस्दैनन् यहाँ भोलि हेर्नुहोस्, म पनि बस्दिनँ, आयोजक भए पनि म ब्राह्मण पनि त हुँ नि। दक्षिणा पाउने बित्तिकै ब्राह्मणले छोडिदिन्छन्। खगाबीट फलम वृक्षम, पात नभएको र फल नभएको वृक्षलाई चराहरूले छाडे जस्तै। भुक्त्वा चातिथयो गृहम, खाना खाइसकेपछि अतिथिहरूले घर छोडे जस्तै। दग्ध मृगास्तथा अरण्यम, जङ्गलमा आगो लाग्यो भने जङ्गली जानवरहरूले जङ्गललाई छाडे जस्तै। जारो भुक्त्वा रताम स्त्रियम, परपुरुषमा लायकी स्त्रीलाई पतिले छोडे जस्तै। कृष्णले हामीलाई छाडेर गयो। कति निष्ठुरी रहेछ, कति निष्ठुरी। यदि निष्ठुरी हुन्थेन भने त बस्थ्यो नि बाँसुरी, सम्झन्थ्यो नि हामीलाई, तर सम्झेन। त्यो गफ गरिरहेका बेलामा एउटी गोपिनी जो कृष्ण बनेकी थिइन् नि, त्यो गलामा कृष्णले लगाए जस्तै वैजयन्ती माला लगाएकी थिए। त्यसले त्यो मालामा एउटा भमरो घुम्दै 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 आयो र भमरा मालामा भएको रस निकाल्न लाग्यो। र गोपिनी भन्छ, ए भमरा, त भन्नु र तेरो कृष्ण भन्नु दुवै बराबर हुन्, कति फरक छैन। त जसरी भुनु नु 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 गरेर भुनु मुनाउँछस् नि, त्यसै गरी तेरो कृष्ण पनि हातमा मुरु लिएर मुरु गर्दा हामीलाई लोभित गर्छ, भुनभुनाउँछ। तँ एउटा पुष्पमा बस्छस्, एकछिन बस्छस्, अर्को पुष्पमा जान्छस्, त्यहाँ बस्छस्, फेरि अर्को पुष्पमा जान्छस्। त्यस्तै तेरो कृष्ण पनि एक ठाउँबाट छोडेर अर्को ठाउँमा गएपछि फेरि त्यो ठाउँमा फर्केर आउँदैन। भमराले एकपटक चुसेको पुष्प फुल चुसेर गएपछि फेरि फर्कन्छ? फर्कँदैन। त मधु लिएर जान्छस्, मह त्यहाँभित्र भएको गुलियोपना लिएर जान्छस्, तेरो कृष्णले हाम्रो मन लिएर जान्छ। हेर्नुहोस् त, के के जे कल्पना गर्दा पनि भगवतमय। त्यो भक्ति रस, त्यो प्रेम रस देखे उद्धवले ब्रह्म ज्ञान त तुच्छ रहेछ, तुच्छ। भक्ति रसको अगाडि, प्रेम रसको अगाडि ब्रह्म ज्ञान त केही पनि रहेनछ। आज उनलाई भान भयो। अझै भन्छ त्यसले, तेरो स्वामी कति कपटी छ, तेरो कृष्ण स्वामी। बिचरा बालीले के गरेका थिए? छेल पारेर बालीको वध गरे स्वार्थ सिद्धिका लागि। बलि महाराजले सर्वस्व दिँदा पनि बन्धनमा पारे तेरा मालिकले। त्यो पेट पनि कालो, मुख पनि कालो भन्छन् नि कोही कोहीले, त्यस्तै छ कपटी, भित्र पनि कालो बाहिर पनि कालो। त्यो सुपर्णखा बिचरा के गल्ती गरी थिए? राम्रो पुरुषलाई देखेर यो पुरुषलाई पति बनाउन पाए भन्ने इच्छा कसलाई हुँदैन होला? हुन्छ नि, हुँदैन र? बेला हुन्छ, त्यस्तो बेला हुन्छ कहिलेकाहीँ मातृशक्तिहरूमा पनि र पुरुष शक्तिहरूमा पनि। राम्री स्त्री पाएमा अविवाहित कुनै पुरुषले राम्री कन्या पायो भने यस्तै मेरी श्रीमती भए हुन्थ्यो अथवा यिनै भए हुन्थ्यो पक्कै भन्छ होला, स्वाभाविक हो। That's a biological needs, प्राकृतिक चाहना हो त्यो भनेको। त्यसले के गल्ती गरी थिए र बिचरा त्यसको नाक काट्नु पर्यो? त्यति कपटी छ तेरो कृष्ण भनेर कृष्णलाई अनेक प्रकारका गाली गलचना दिइरहेका छन्। तेरो स्वामी जस्तो अपराधी, तेरो स्वामी जस्तो पापी अरू कोही पनि छैन। त्यो भक्ति रस, त्यो प्रेम रस देखे, ओहो यिनीहरू कति परम ज्ञानी रहेछन्। ब्रह्म ज्ञानको अगाडि यो त केही पनि रहेनछ भन्नुभयो। केही समय तिनीहरूलाई सान्त्वना दिनका लागि उनीहरूकै साथमा रहनुभयो, विहार गर्नुभयो, छेडाछाडी गर्नुभयो। अन्ततो गत्वा अनि मथुरामा जानुभयो अरे भन्ने प्रसङ्ग यस अध्यायमा। नारायणाय हरि हरि। कृष्णचन्द्र भगवान को हो
जय जय हो,
राधा सर्वेश्वरी भगवती को हो
जय हो।
अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भरतरी दुखार्ते यनुष्म पितुर्गृहान्नः। कंसका दुईटा पत्नीहरू थिए। दशम स्कन्ध उत्तरार्ध आरम्भ भयो। एउटीको नाम अस्ति थियो भने अर्कीको नाम थियो प्राप्ति। अब हामी भगवान कृष्णको र रुक्मिणीको विवाह झाँकी देखाउँदैछौँ। एकैछिन पछाडि कलाकारहरू आउनुहुनेछ, त्यतिन्जेल केही प्रसङ्ग सुन्दै गर्नुहोला है। अस्ति प्राप्ति सकंसस्य, महिष्यौ भनेको पत्नीहरू, एउटीको नाम अस्ति, अर्कोको नाम प्राप्ति हे। ती दुवैजना अब विधवा बने। कसले? कृष्णका कारणले गर्दाखेरि उनीहरूको त्यो अवस्था भयो। दौडँदै दौडँदै दौडाउँदै गए आफ्ना बाबा भएका ठाउँमा, माइतमा गए। को हो त माइती देश, को हो त बाबा भन्दा जरासन्ध नाम गरेका आफ्ना बाबा भएका ठाउँमा गए। हे बाबा, त्यो कृष्णले हामीलाई विधवा बनायो, हजुर हेरेर बस्नुहुन्छ, आफूले आफूलाई ठुलो पराक्रमी भन्नुहुन्छ, त्यति जरासन्धले गर्न सकेन, कृष्णलाई केही गर्न सकेन, गाउँलेले के भन्लान्, हजुरको यश यही हो, कृति यही हो, खुब आफूले आफूलाई बलशाली सम्झनुहुन्छ भनेर बिलौना गरे दुईटा छोरीहरूले। ल त्यसो भए त्यो कृष्णलाई म अहिले गएर वध गर्छु। 23 अक्षौहिणी सेना लिएर, हेर्नुहोस् कति होलान्, त्यति सेना लिएर मथुरामा धावा बोल्न गयो जरासन्ध। भगवान कृष्णले थाहा पाउनुभयो, हे बलदेवता, हे बलराम दाजी, जरासन्ध आउँदैछ, हामी पनि तयारी हुनु पर्यो। घमासान युद्ध भयो दुईटै पक्षमा। 23वटा अक्षौहिणी सेना सबैलाई कृष्ण र बलरामले स्वाहा अग्निकुण्डमा गएर भमराहरू परे जस्तै, पुतलीहरू परे जस्तै सब सखाप भए। बलरामजीले गएर जरासन्धलाई च्याप समात्नुभयो, हलो उचालेर छातीमा हलो गाड्दिन लाउनु भएको कृष्ण भगवानले गएर च्याप्प रोक्नुभयो। दाजु भाइ किन रोकिरहेछौ, मार्छु म यसलाई आज भन्दा होइन दाजु, छोडिदिनुहोस् यसलाई। छोडिदिए। रिसले क्रुद्ध भए बलराम। घर गएछन्, गाली गर्छन् कृष्णलाई, यो फेरि आउँछ, फेरि आक्रमण गर्छ। कतिन्जेल मथुरावासीलाई गोकुलवासीलाई हामीले सन्तापमा राखिरहने, आज हजुरले नरोकेको भएदेखि हे कृष्ण मैले यसलाई मारिदिन्थेँ भन्दा अब कृष्ण भन्छन्, दाजु हामी पृथ्वी तलमा भूभार हरण गर्नका लागि राक्षसहरूलाई दैत्यहरूलाई मार्नका लागि आएका होइनौँ हो त। अब कहाँ कहाँ छन् राक्षस हामीले खोज्न जान भ्याउँदैन। यसलाई छोडिदियो भने फेरि अर्को पटक फेरि बटुलेर आउँछ, त्यसलाई सखा परमलाई फेरि छोडिदिने, फेरि अर्को पटक बटुलेर आउँछ, त्यसलाई सखा, यसैले काम गर्छ नि बटुल्ने काम, हामी किन खोज्दै जानु पर्यो? ए अँ त नि त्यति बुद्धि लाइन ठिक भन्यौ नि भाइ तिमीले। अर्को पटक फेरि आयो को जरासन्ध, त्यसै गरी सबैलाई स्वाहा पारिदिनु भयो। एक पटक होइन, दुई पटक होइन, तिन पटक होइन, चार पटक होइन, 17 17 पटकसम्म कति लिएर आयो होला त्यसले। भगवान्ले 17 पटकसम्म सबैको उद्धार गरिदिनु भयो, जरासन्धलाई छोडिदिनु भयो। अब 18औं पटक आयो। त्यो 18औं पटकको बेलामा जरासन्धले विचार गर्यो, अब यिनलाई वध गर्न सकिँदैन, यो अन्तिम पटक हो। अब अन्तिम पटकमा के गर्नु पर्यो भनेदेखि सेनामा ब्राह्मण देवताहरूलाई राख्नु पर्यो। अग्रभागमा यदि ब्राह्मणहरूलाई राखियो भनेदेखि भगवान कृष्णका आराध्य देवता भनेका ब्राह्मण हुन्। ब्राह्मणलाई यिनले हतियार प्रहार गर्न सक्दैनन्, पछाडिका सबै सेनाहरू बाँच्दछन् भनेर कालयवनसँग, बुझ्नुहुन्छ नि, कालयवनको सहयोग लिएर कालयवनलाई लिएर ब्राह्मणहरूलाई अगाडि लगाएर जानुभयो। किनभने कालयवनलाई भगवान कृष्णले मार्न हुँदैन थियो, नमार्ने प्रण गरेका थिए। कालयवनको वंशलाई भगवान कृष्णले मार्नुहुन्न थियो। त्यही भएर आफू बच्नका लागि, कृष्णलाई मार्नका लागि अगाडि ब्राह्मण, पछाडि कालयवन। देखे, कसले देखे? कृष्ण र बलरामले देखे। ओहो, आज यसपटक जरासन्ध साह्रै बलियो भएर आएको छ, कालयवनलाई लिएर आएको छ र अगाडि ब्राह्मण देवलाई लिएर आएको छ। अब हामीले यी मथुरावासीहरूलाई बचाउन सक्दैनौँ भन्ने विचार गर्नुभयो। कृष्ण र बलराम दुवैजना प्रवर्षण नाम गरेको पर्वतको टुप्पामा गएर बस्नुभयो। ए भगौटे, तँलाई म कहाँ छोड्दछु र? आगो लगाइदियो वरिपरि डाँडाका टुप्पामा। भगवान कृष्णका दाजुभाइ छन्, तल फेदमा वरिपरि आगो लगाइदियो। कसले? कालयवनले र जरासन्धले। त्यहाँबाट दुईजना प्रवर्षण नाम गरेको पर्वतबाट फर्किएर तल समुद्रमा हाम फाल्नुहुन्छ र समुद्रमा द्वारिका बनाएर द्वारकामा सबै मथुरावासीहरूलाई द्वारकामा राखेर हेर्नु। भगवान कृष्ण त्यहाँबाट दौडनुहुन्छ। त्यो कालयवन नाम गरेको दैत्य जहाँ गए पनि कृष्णलाई नछोडिकन पछि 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 दौडन्छन्। भन्नुहोस्, पछि पछि दौडिए। अब कृष्ण भगवानलाई विचार गरे, के गर्ने होला, कसो गर्ने होला, अब यीबाट कसरी बच्ने होला भन्दै गएका त हेर्नु झलक्क याद आयो, धवलपुरी नाम गरेको एउटा नगर छ, त्यहाँ गुफा बाहिरपट्टि मुखैमा गएर मानदाताका छोरा मुचुकुन्द शयन गरेर बसेका छन्। ती मुचुकुन्द नाम गरेका राजा जसले स्वर्गमा इन्द्र र दैत्यका बीचमा लडाईँ भएको बेलामा स्वर्गका राजा इन्द्रको साथ लिएर दैत्यहरूलाई सखा पारेका थिए। ओहो, आज हजुर नभएको भएदेखि हामी इन्द्रासनबाट च्युत हुनुपर्थ्यो प्रभु। ल हजुरले वरदान माग्नुहोस्, हजुरले गरेका कार्यबाट हामी साह्रै आभारी भएका छौँ, हामी साह्रै खुसी भएका छौँ भन्ने बित्तिकै मुचुकुन्द राजाले के भन्नुभयो भने मैले साह्रै थकानको महसुस गरेको छु, यति लामो समयसम्म लड्दाखेरि मेरा शरीर शिथिल भएका छन्, मलाई केही चाहिएन, निद्रा देवी देऊ, मलाई सुत्ने वरदान देऊ, म आफै बिउजिए त बिउजिएँ, होइन भने जसले मेरो निद्रालाई खलबल गर्छ नि, मेरो निद्राबाट आँखा जसले उघार्न पार्छ नि, त्यति बेला मेरा आँखाबाट अग्निज्वाला निस्केर ती व्यक्तिको भस्म भइजाओस् भनेर वरदान मागेका थिए मुचुकुन्द राजाले। भगवानले थाहा पाउनुभयो, दौडँदै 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 जानुभयो। ती सुतिरहेका मुचुकुन्द भगवान राजा, तिनको शरीरमा आफूले ओढ्नु भएको यस्तो पीताम्बर उत्तरीय थियो, त्यो ओढाइदिनु भयो मुखमण्डल ढाकिने गरी, र आफू गुफाभित्र गएर लुक्नुभयो। त्यो कालिय नाम गरेको कालयवन भगवानलाई खोज्दै खोज्दै पछिँदै पछिँदै आएको, ठ्याक्क गुफा अगाडि पहेँलो वस्त्र ओढेर बसिरहेको देखे। ए, मलाई झुक्क्याउनका लागि यहाँ सुतेर पो बस्या रहेछ भन्ने विचार गरेर कालयवन नाम गरेको दैत्यले, कालयवनले दाहिने पाउ उचालेर छातीमा लात्ताले प्रहार गर्ने बित्तिकै मुचुकुन्दजी उठ्नुहुन्छ। रिसले क्रोधित भएर अग्निज्वाला निस्किएर कालयवनको वध भयो। सबैले जय जयकार गरे। भगवानले सहानुभूति दिनुभयो, वरदान दिनुभयो र त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। यसरी 18 पटकसम्म जरासन्धले पठाउने दुष्ट आत्माहरू, पृथ्वीका भारहरू पठाउनुहुन्थ्यो। जरासन्धले भगवानले 18औं पटकमा बीचमा बल्ल केही शान्त गराउनुभयो, भूभार हरण गर्नुभयो।